www.newslaya.com.
न्युजले टकमा विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने क्रममा आज हामीसँग हुनुहुन्छ आसामका एकजना यस्ता साहित्यकार जसले अनेसासको एउटा पुरस्कार, उत्कृष्ट पुस्तकको एउटा पुरस्कार जित्नु भएको छ र विभिन्न आफ्ना कृतिहरू सार्वजनिक गर्नुभएको छ। यसै गरी उहाँले विभिन्न खालका सम्मानहरू समेत प्राप्त गर्नुभएको छ। आसाममा रहनुहुन्छ तर नेपाललाई अत्यन्त माया गर्नुहुन्छ र नेपाली भाषासँग सम्बन्धित रहेर उहाँले विभिन्न किसिमका पुस्तकहरू सार्वजनिक गर्नुभएको छ। साहित्यको विकासमा निरन्तर सक्रिय हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। उहाँ हुनुहुन्छ रण काफ्ले। यहाँलाई स्वागत छ।
नमस्ते। नमस्ते हजुर।
अहिले तपाईँको नेपाल आगमनको सन्दर्भ खास के हो?
मेरो अहिले अपरझट नेपाल आउनुपर्नेको खास सन्दर्भ चाहिँ यो मत्स्यकन्याको मुलुकमा भन्ने नियात्रा पुस्तकलाई विमोचनको उद्देश्यलाई लिएर नै आएको हो। र यो धरानमा एउटा साहित्यिक संस्था कलरब भन्ने एउटा संस्थाले मलाई एउटा अवसर दिएकोमा उहाँका कोअर्डिनेटर सुदीप पाखरिन लगायत यस कलरब धरानका सदस्यवृन्द सबैले नै यो एउटा अवसर यहाँ धरानमा हुनसक्छ र तपाईँको आग्रहलाई हामीले स्वागत गर्छौँ र आउनुहोस् भन्नेको एउटा अवसर दिएकोले गर्दाखेरि यो इजा पब्लिकेसन, इजा प्रकाशन दार्जिलिङ घुमबाट प्रकाशन भएको मत्स्यकन्याको मुलुकमा यो पुस्तकलाई नै विमोचन गर्न भनेर मुख्य उद्देश्य चाहिँ यही नै हो आउनुको।
कलरब। तपाईँ अब आसामदेखि एउटा पुस्तक विमोचन गर्नको लागि आउनुभएको छ, सुनसरी आउनुभएको छ। खासमा सुनसरीसँगको यो पुस्तकको अथवा तपाईँको नाता र इतिहास के हो?
गए वर्ष जस्तै लगभग एक साल अगाडिकै कुरा हो र एकचोटि म धरानमा एउटा साहित्यिक महोत्सवमा आएको थिएँ र त्यसै अवसरमा म भ्रमणको यात्राक्रमकै समयमा मैले एउटा केही अनुभव, केही एउटा नयाँ कुराहरू सिकौँ, केही जानौँ भन्ने केही उद्देश्यमा यही सोचभित्र एउटा विशेष पात्र भेटेँ यस मुलुकमा र मलाई यस्तो कता कता उहाँको जीवन क्रम, उहाँको जुन जीवनको क्रमगति त्योसँग अलिकति नजदिकबाट पनि पुग्न मन लाग्यो, जान्न मन लाग्यो, केही जिज्ञासाहरू मेरा भए र मैले उहाँसँग आग्रह गरेँ र उहाँलाई मैले मधुबनमा भेट्ने एउटा जमर्को मिलाएँ र उहाँसँगको धेरै कुराकानी मैले गर्न अवसर पाएँ र उहाँसँगको कुराकानीलाई लिएर नै एउटा सृजना गर्ने र एउटा पुस्तक को एउटा रूप दिन सक्छु भन्ने खालको एउटा ठुलो जमर्को मनमा आँट गरेर नै धेरै 15-16 दिनको एउटा यात्रा मेरो त्यतिखेर भएको थियो। यात्राक्रमको घेराभित्र प्रमुख पात्र हिसाबले सीमान्तकृत जाति भनेर मानिएको माझी समुदायको एउटा ऐतिहासिक पृष्ठभूमिलाई नै लिएर, अब यसलाई पुरै इतिहास त भन्न मिल्दैन, तर एउटा ऐतिहासिक पृष्ठभूमिको आधारमा सूर्यबहादुर माझी जो नेपाल माझी उत्थान सङ्घका संस्थापक सभापति अध्यक्ष र उहाँकै क्रमशः पाइला चाल्ने अनुगामीभित्रमा चिनीमाया माझी जो एकजना महिला भएर पनि सशक्त समाजसेविका, समाजको काम गर्नको लागि दिनरात अगाडि बढ्ने र उहाँको जीवनको एउटा ठुलो सङ्घर्षको इतिहासका दस्तावेजहरू मैले सुन्न पाउँदाखेरि मलाई यस्तो लाग्यो कि मैले एउटा यात्राक्रमकै सिलसिलामा एउटा यात्राको भित्र एउटा उपन्यासिक ढाँचामा प्रस्तुत गरेर मेरो आफ्नै आफ्नै खालको एउटा शैली हुन्छ अथवा कस्तो हुन्छ त्यो त पाठकवर्गले जान्दछ। उहाँहरूले पढेपछि उहाँहरूले समालोचकहरूले समीक्षकहरूले त्यसलाई के एउटा सुझाव दिनुहुन्छ भन्ने मैले आशा राख्छु हजुरको मार्फत। तर यसै चाहिँ एउटा पुस्तक यो मत्स्यकन्याको मुलुकमा चिनीमाया माझी जो अहिले हाल वर्तमान नेपाल माझी उत्थान सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ र अघिल्लो खेप आदिवासी जनजाति महिला मञ्चको पनि उहाँ अध्यक्ष रहनु भएको छ र यसरी उहाँको जीवनको परिक्रमाभित्र भेटेका केही सङ्घर्षका कथा व्यथाहरूलाई केही मात्रामा एउटा भेटघाटको सिलसिलामा अन्तर्वार्ता भित्र एउटा पात्र सिर्जना गरेर प्रस्तुत गरेको यो पुस्तक मत्स्यकन्याको मुलुकमा र यो सम्पूर्ण एउटा सुनसरी, झापा यो क्षेत्र, पूर्वोत्तर क्षेत्र वास्तवमा भन्न जानु हो भने कोशीको एउटा बगरमै बटुलेको एउटा कथा भन्न सम्पूर्ण तरिकाले नसके तापनि एउटा बेस चाहिँ यो कोशीकै हो भन्ने पाराले प्रस्तुत गरेको यो उपन्यास को खास सम्बन्ध चाहिँ यस तरिकाले सुनसरीमा रहेको छ र यसलाई सुनसरीकै धरानमा विमोचन गर्न पाउनु अनि अथवा त्यही कार्यक्रममा जीवन्त पात्र हिसाबले उहाँकै हातबाट प्रमुख आतिथ्य डाक्टर टङ्कप्रसाद नेउपाने उहाँ हुनुहुन्छ र चिनीमाया माझी, उहाँहरू दुवैको उपस्थितिमा दुवैको हातबाट यस ग्रन्थको विधिवत विमोचन गर्ने एउटा मनमा इच्छा भारतको असम प्रान्तबाट भारतीय लेखक हिसाबले सिमाना पारीको कथा बटुल्ने एउटा प्रयास गरेर यो धरानमै लोकार्पण हुने इच्छा मनमा हुँदाखेरि सुनसरीलाई मैले रोजेँ। असमको एउटा पहाडी क्षेत्र कार्बी आङलङ, पश्चिम कार्बी आङलङ भन्ने एउटा जिल्ला, कार्बी अटोनोमस काउन्सिलभित्रको क्षेत्रबाट म उहाँको रैथाने हो र त्यस कारणले गर्दाखेरि हाम्रो उहाँको तर्फबाट उहाँहरूलाई कार्दम जुथाई उहाँको भाषामा एउटा धन्यवाद ज्ञापन गर्न चाहन्छु तपाईँको मार्फत।
आसाममा रहेर त्यहाँ निरन्तर साहित्य सृजनामा यहाँ सक्रिय हुनुहुन्छ। आसाममा साहित्यिक माहौल चाहिँ कस्तो छ अहिले?
भन्नाले हाम्रो खास गरी अब यहाँको तुलनामा सिक्किमको, दार्जिलिङको, यताको सबै ठाउँको क्षेत्र कुराहरूको तुलनामा चाहिँ अब हामीलाई आसाममा नेपाली भाषा चाहिँ उर्वर भूमि हो भन्न अलिक हो, केही केही मात्रामा होला पनि, तर अब मैले किटान ठोकेर भन्न चाहिँ अलिक सकिनँ। तर पनि भाषा हाम्रो प्राण हो र प्राणको रक्षा गर्नै पर्छ भन्ने खालका हाम्रा भाषा सेनानीहरूले हामीलाई दिएको एउटा प्रेरणा, त्यसले गर्दाखेरि नै हामीले भारतमा सांविधानिक अष्टम, भारतको संविधानको अष्टम सूचीमा हामीले नेपाली भाषालाई स्वीकृति पायौँ र त्यस आधारले पनि हामीले नेपाली भाषामा केही गर्नुपर्छ, नेपाली भाषाको श्रीवृद्धि हुनुपर्छ, नेपाली भाषा बाँच्नुपर्छ, नेपाली भाषाको विकास हुनुपर्छ र नेपाली भाषा जनमानसको प्यारो भाषा, हामीहरूको मातृभाषा हिसाबले हामीले पठन पाठनको क्षेत्रमा केही मात्रामा हामीले यसलाई प्रयोगात्मक हिसाबले हामीले पठन पाठनमा केही नभेटे तापनि व्यावहारिक तौरमा हामीले विभिन्न क्षेत्रबाट यसलाई के गरेर हुन्छ, कसरी हुन्छ बचाउने र साहित्य सृजनाहरूलाई कसरी हुन्छ हामीले अगाडि बढाएर लाने भन्ने खालकामा हामीहरूका धेरै संस्थाहरू छन्। असम नेपाली साहित्य सभा भन्ने संस्था चाहिँ मूल भाषा साहित्यकै कुरा गर्ने संस्था छ। अब हामी त्यसमा लागि परेका छौँ। जिल्लादेखिबाट लिएर अञ्चल क्षेत्रलाई लिएर देखिबाट लिएर केन्द्रसम्मको कुरा, राज्य स्तरकै कुराहरूमा अन्तर्राज्यका कुराहरूमा पनि हामी त्यस संस्थाको मार्फतबाट भाषा बाँच्नुपर्छ, भाषा साहित्यहरू सिर्जना हुनुपर्छ भन्ने खालका यस्ता कुराहरूलाई लिएर हामी संस्थागत रूपमा होस् अथवा संस्था बाहिर पनि साना साना भानु जयन्ती, भाषा दिवस यस्ता खालका धेरै कार्यक्रमहरूको माध्यमबाट पनि हामी नेपाली भाषाको टेवा गर्ने जमर्कोमा चाहिँ यस तरिकाले लागि परेका हुन्छौँ। अब एकाडेमिक साइडको कुराहरू गर्दाखेरि चाहिँ किनभने पठन पाठनको क्षेत्रमा विद्यालय होस् महाविद्यालय होस् हामीलाई माध्यम हिसाबले चाहिँ त्यस्तो खालको परिवेश आजसम्म पनि निर्माण भइसकेको छैन। र एउटा विषयहरू हामीले पढ्न पाइन्छ, अब त्यसलाई कसैले एमआइएल हिसाबले लिएर, मातृभाषा हिसाबले लिएर अथवा एउटा सब्जेक्ट एउटा विषय हिसाबले लिएर त्यसरी हामीले महाविद्यालयहरूमा विश्वविद्यालयहरूमा अहिले चाहिँ धेरै माने त्यस्ता खालका विद्यार्थीहरू रुचि राखेर पढ्न थालेको पनि हामीले पाउँदैछौँ।
अब यो त्यहाँ चाहिँ नेपाली भाषा पुस्तान्तरण भइरहेको छ कि छैन कि, अथवा तपाईँको अब छोरा नातिहरूले नेपाली भाषालाई बिर्सदै गएको अवस्थाहरू छ कि होइन, पुस्तान्तरण हुने अवस्था छ, के छ अवस्था चाहिँ?
हाम्रो बौद्धिक एउटा माहौल जुन छ, बौद्धिक एउटा समाज जो छ, तिनीहरू चाहिँ अब सबै हामी नै यस्तो खालको लाग्छ कि हामी भाषा र संस्कृति हरायौँ भने हामी पृथ्वीमा मरिरहनु पर्दैन, कसैले हामीलाई मारिरहनु पर्दैन। हाम्रो भाषा र हाम्रो संस्कृति लोप भयो भने हामी अटोमेटिक लोप भयौँ।
यो भन्ने खालको एउटा जागरण चाहिँ सबैमै छ। तर पनि स्थानीय सरकारी तौरमा होस् वा अरू सामाजिक संस्थाहरू होस् वा अरू धेरै कुराहरूले चाहिँ हामीलाई त्यस्तो खालको एउटा परिवेश, भाषा बाँच्नुपर्छ, साहित्य बाँच्नुपर्छ, सिर्जना बाँच्नुपर्छ भन्ने खालको त्यस्तो खालको एउटा केही एउटा परिवेश चाहिँ अहिलेसम्म पनि दर्बिलो किसिमले आएको जस्तो माने हामीले पाएका छैनौँ। र जे जसले जसरी गरेको हुन्छ आफ्नै किसिमले नै त्यसलाई बचाउने प्रयासमा लागिरहेको हुन्छ, लागिरहेका छौँ।
भनेपछि परिवारबाट भोलिको दिनमा जस्तो हाम्रा छोरा नातिहरूले चाहिँ त्यो नेपाली भाषा नै बोलिरहेछन् कि अथवा अरू भाषामा उनीहरू डाइभर्ट छन्?
यो चाहिँ एउटा अहिलेको समयमा चाहिँ अब आधुनिकरणको जुन ग्लोबलाइजेसनको समयको कुराहरूको यो एउटा ठुलो एउटा च्यालेन्ज भनौँ न, भए एउटा प्रतिस्पर्धा भनौँ अथवा हामीलाई एउटा चुनौती आइपरेको छ, जसले गर्दाखेरि हामीहरूको भाषाहरू शुद्ध जुन नेपाली भाषा बोल्नुपर्ने, जुन आफ्नो मातृभाषा प्रयोग हुनुपर्ने, आजभोलि धेरै धेरै जस्तो परिवारहरूमा यो चाहिँ अङ्ग्रेजी माध्यमको र अरू भाषाका माध्यममा पठन पाठनको व्यवस्था भएकाले गर्दाखेरि मातृभाषाको पठन पाठनको कमी कमजोरीहरूले गर्दाखेरि चाहिँ यो क्षेत्रमा हामीहरू धेरै दुर्बल भएका छौँ र अनि भविष्यत यो कुराले चाहिँ ठुलो एउटा सङ्कट आइपर्छ हाम्रो भाषाहरूको क्षेत्रमा भन्ने खालको डर माने यो सबैले नै मानिरहेको परिस्थिति छ। तर पनि अहिले वर्तमानको भारतीय शिक्षा व्यवस्थाहरूले मातृभाषाको व्यवस्थाहरू चाहिँ अब हुनुपर्छ भन्ने खालका कुरा ल्याएकाले गर्दा अब चाहिँ आशानुरूप केही एउटा होला कि भन्ने खालका सोचहरू पनि आएका छन्, आशा र निराशाको बिचमा
किनभने जस्तो नेपालमै पनि विभिन्न किसिमका मातृभाषाहरूलाई संरक्षण गर्नुपर्छ भन्ने कुराहरू त छ, तर त्यो मातृभाषा चाहिँ उनीहरूकै परिवारमा त्यो बोल्नलाई अहिले लगभग बन्द हुँदै गएको अवस्थामा त्यो चाहिँ लोप हुँदै गएको अवस्था पनि छ। केही केहीले रुचि दिएर सिक्नु एउटा पाटो रह्यो, भाषालाई संरक्षण गर्नुपर्छ भन्ने अर्को पाटो रह्यो, तर त्यो बोलीचालीमा चाहिँ त्यो प्रयोगमा कम कम आउन, जस्तो राई लिम्बू होइन अरू चाहिँ भाषाहरू बोलीचालीमा चाहिँ अलिक कम प्रयोगमा आउन थालिसकेको छ अब नयाँ पुस्ताहरूमा भन्ने पछाडि त्यहाँ पनि त्यो समस्या चाहिँ छ नेपाली भाषाको सन्दर्भमा।
हो। एकदम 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 यो चाहिँ आइसकेको छ, एकदम नजदिकै आइपुगिसक्यो। भन्न जाने भन्नु हो भने एउटा दैलामै आइपुगिसकेको छ यो समस्या।
अब तपाईँ त्यहाँ आसाममा रहेर विभिन्न सङ्घ संस्थामा पनि सक्रिय हुनुहुन्छ, साहित्य सिर्जना पनि हुनुहुन्छ। नेपालका साहित्यकारहरूसँगको साहित्य अनुभव एक्सचेन्ज गर्ने कार्यक्रमहरूमा अघि पनि यहाँले भन्नुभयो, अघिल्लो वर्ष पनि म एउटा कार्यक्रममा प्रतिनिधिको रूपमा आएँ। त्यस्तो खालको एक्सचेन्जको कार्यक्रम चाहिँ कतिको भइरहन्छन् आसाम र नेपाल बीच र कतिको हुन आवश्यक छ?
यो चाहिँ आज मात्रै होइन, धेरै अगाडिबाटै यो एउटा क्रम प्रक्रिया भइ नै रहेको हामीले निरन्तरता पाइरहेका छौँ। तर यो कुरा खुसी छ कार्यक्रम गर्ने कुराहरू, जस्तै हामी दुई चारजना यता आउँछौँ, कविता सुनाउँछौँ, यहाँबाट दुई चारजना उता गइन्छ, कविता सुनाइन्छ हो कि। तर सिर्जनाको आदान प्रदानको क्षेत्रमा चाहिँ खास त्यस्तो उपलब्धिहरू मैले देखिनँ। पुस्तकको भनौँ न, अब यहाँको उत्कृष्ट पुस्तक हामीलाई उहाँ थाहा हुँदैन कुन चाहिँ के हो। उहाँको जुन उत्कृष्ट पुस्तक, जस्तै अब मेरै कुरा भनौँ, रैथाने मेरो पुस्तकले अब अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजबाट हो कि सर्वोत्कृष्ट पुस्तक पुरस्कार विजेता भयो हो कि भेट हो। अब उहाँहरूलाई तपाईँको मार्फत म कृतज्ञता ज्ञापन गर्छु। तर अब आजको समयमा रैथाने पुस्तकले त पायो हो, तर रैथाने पुस्तक कहाँ भेटौँ, कहाँ हामीले पाउँछौँ भन्दाखेरि असम त पुगेर किताब लिन जान सक्दैन। तर अब अहिलेको जमानामा नेटवर्किङको समस्या, यो समस्या समाधान छ र हामीले पाउनुपर्ने सोर्सहरू धेरै छन् भन्न थाल्यो भने पनि हामीहरूका व्यवस्थाहरूका कारणले हो अथवा एउटा राम्रो कमर्सियल पब्लिकेसनको अभावले हो या त दुई देशको के समस्याले हो मलाई थाहा भएन, तर हामी यस क्षेत्रमा वञ्चित छौँ। त्यस कारणले होला सायद पहिले पहिले हामी लीलबहादुर छेत्री सरको बसाइहरू होइन बहुत भेटिन्छ। अब यहाँ के हुन्छ भने बसाइलाई विद्यार्थीहरूले पढ्नुपर्ने बाध्यता छ, बसाइलाई एउटा जेनेरेसन वाइजले पढ्नुपर्ने आएको छ होइन, त्यो एउटा पठन पाठनको क्षेत्रमा भएकाले गर्दा। अब भोलि गएर रैथानेले पनि त्यो स्थान पायो भने त्यो होला, तर यो भन्न सकिँदैन चाहिँ त्यो पुस्तकले असममा बहुत व्यापकता ल्याएको छ वा आसामको स्रष्टाले त्यो बहुत ठुलो उपहार दिएको छ होइन, त्यो भन्न सकिएला। तर व्यावसायिक क्षेत्रबाट हेर्नु भने त्यही गरेर बाँच्न रौनक आफूले सक्दैन।
त्यो परिवेश भएको मैले देखिनँ। एउटा सृजनकार अब आफ्नै एउटा किताब लेखेर म चाहिँ बाँच्छु भन भने सक्दैन, होइन भन्नु त।
हो हो हो।
अब यो उपलब्धि चाहिँ हामीलाई अहिले यस्तो लाग्यो जे आजको समयमा पनि हरिभक्त कटवालदेखिबाटको क्रम, त्योभन्दा अझै अगाडिबाटको मोतीराम भट्टहरू पनि बनारस गएर नेपाली साहित्यको विकास गर्नुभयो कि भानुभक्ताचार्यको कुराहरू पनि भन्नु, अहिले पनि त्यो क्रमको त्यो समयको समस्या र आजको समयको समस्या एउटै छ। समस्या समाधान चाहिँ मैले देखिनँ कि
त्यतिखेर साहित्यकारले भन्ने समस्या र अहिलेको समस्या उस्तो अवस्था छ।
आज पनि साहित्यकारहरू झोलै भिरेर हिँड्छ र अवस्था चाहिँ घरको परिवारहरूले आशा गर्दैन यो साहित्यकार होस्, किनभने घर फर्किँदाखेरि उसको झोलामा किताब मात्रै हुन्छ, अर्थ केही पनि हुँदैन।
हो।
व्यावसायिक तौरमा पनि उसलाई कोही रोयल्टी भेट्दैन, उसले काहीँ केही व्यवस्थाहरू भेट्दैन। पुरस्कार एक दुईवटा ठाउँमा ती सामाजिक संस्थाहरूले गरेका एउटा उदार मनोभावले भेटेका कुराहरू मात्रै हुन्, त्यो दिएका कुरा हुन्। एउटा उत्कृष्ट होस् अथवा श्रेष्ठ होस् वा एउटा केही कृतिकारलाई एउटा सम्मान गरौँ भन्ने खालका कुराहरू चाहिँ त्यो समाज सेवकहरूको एउटा ठुलो भूमिका हो, जसले गर्दाखेरि केही एउटा साहस, केही एउटा मनमा एउटा आँट, जोस जाँगर एउटा पलाउने गरेको हुन्छ कि म भाषाको लागि सेवा गरौँ, साहित्य गरौँ, मेरो त अमुक फलानु ठाउँमा फलानु यसले पनि एउटा माया गर्ने ठाउँ छ वा माया गरिदिन्छन् भन्ने हो कि होइन। अब मैले मत्स्यकन्या भने, अब भोलि गएर यो मत्स्यकन्या किताबले अरू साहित्यको तुलना, बङ्गला साहित्यको कुरामा, हिन्दी साहित्यको कुरामा, अङ्ग्रेजी साहित्यको कुरामा, अरूको साहित्यको कुरामा हामी त धेरै छौँ संसारभरि। हामी त सेन्ट्रलाइजेसन एउटा जाति हो कि हाम्रो भाषिक भनौँ न, अब जो जसको जो जहाँ जुनै ठाउँमा रैथाने भएर बसोस्, ऊ जुन देशको आफ्नो नागरिकतै होस्, तर उसलाई त भाषा त चाहिन्छ, उसको पठन पाठन चाहियो, उसलाई त एकदम घाँस बाँस कपास जत्तिकै यो प्रयोजन चिज हो नि त। तर उसले खुला रूपले पढ्न सक्दैन, किनभने किताब लिएर गयो भने तपाईँको घरमा, कसैको घरमा, अर्काको घरमा म झोला लिएर किताब लिएर यो मेरो किताब किनिदिनु पर्छ भन्ने खालको जुग छ अहिले छैन। तर अब पब्लिकेसनै होस् वा त वितरण व्यवस्था नै होस्, त्यो वितरण व्यवस्थाले तपाईँको दैलोमा पुर्याइदिन्छ भन्ने खालको त केही सोचै गर्न सकिँदैन। अब अहिले खास गरी भन्न जानु भने म आफै लेखक, दार्जिलिङको इजा पब्लिकेसनबाट प्रकाशित भएको पुस्तक हो कि म आफै भारतीय लेखक, म नेपाल मुलुक भनेको अब नेपाली भाषाको एकदम राम्रो ठाउँ होइन, उत्पत्ति स्थल भनौँ न। अब मेरो पनि त नेपाली भाषा नेपाल मुलुकसँग म के रिस्तै नभएको मान्छे हो त। राष्ट्रियता भनेको कुराहरू अलग हो, भाषा साहित्यलाई भौगोलले छेक्न सक्छ सक्दैन नि त, सक्नु पनि हुँदैन त्यो।
हो।
तर अब अहिले हामीलाई यो सिर्जना गरेर किनिदिने पाठक, पढिदिने पाठक त धेरै हुन्छ होइन, समीक्षा गर्ने पाठकहरू पनि धेरै भइदिएला, तर लाखौँ रुपियाँमा यो किताब बिक्री हुन्छ त? अब सङ्ख्यामा लाखौँ सङ्ख्यामा बिक्री हुन्छ त?
लाखौँ सङ्ख्यामा हुने अवस्था भएन। हो, किनभने नेपाली भाषी नेपाली हो।
अब त्यसबाट मैले रोयल्टी भेटेर र त्यसबाट त्यो वितरण गर्ने बाँचेको बाँच्छ, नेपालबाटै गऱ्यो भने पनि बाँच्छ वा अथवा इन्डियाबाट गऱ्यो भने बाँच्छ, बाँच्ने परिवेश अहिलेसम्म बनिएको मैले देखिनँ। कतै छ भने चाहिँ अब मलाई थाहा भएन, केही परिवेश बनिन्छ होला भाषिक सङ्ख्यामा भएकाले गर्दा। तर नेपाली भाषिक सङ्ख्याहरू हामी आसाममा दार्जिलिङभन्दा पनि धेर छौँ, तर हामीमा निर्माण हुन सकेको छैन।
अब जस्तो तपाईँहरूले आसामबाट हेर्दाखेरि चाहिँ नेपालको साहित्यलाई कसरी देख्नुहुन्छ?
अब यो कुराहरू त भाषिक कुराहरू छ, र अब जस्तै नेपाली भाषाको एउटा प्रारूप जो एउटा व्यवस्था छ, यहाँ चाहिँ भाषा पढेरै होस् पढाएर होस् बाँच्ने मान्छेहरू छन्, युनिभर्सिटीमा चलेको हुन्छ, पढाएरै भए पनि बाँचेको हुन्छ नि मान्छे हो कि, अब पढेर पनि बाँचेको हुन्छ, कसैले त्यो पुस्तक बनाएर बेचेर पनि बाँचेको हुन्छ नि।
हो।
अब यहाँको तुलनामा हाम्रो उता आउँदैन होइन, यसै पनि हामी अनुमान गर्न सक्छौँ। किनभने हामीलाई पनि त्यस्तो खालको एउटा बोर्ड हुनु, हाम्रो भाषा पढ्ने हामीलाई हक पुरा हुनु र हाम्रै भाषा पढेर हाम्रो जहाँ जनबहुल छ त्यहाँ चाहिँ हामीहरूका पब्लिक हाम्रा पुस्तकहरू आउनु, हाम्रा सर्जकहरूले गरेका सृजनाहरूमै एउटा एकाडेमिक केरियर पनि बनिनु हो कि। त्यस हुँदाखेरि चाहिँ के हुन्थ्यो होला भनेदेखि त्यो एउटा परिवेश हुन्थ्यो होला।
त्यसो हुँदाखेरि नेपाली भाषालाई धेरै सहज छ।
हो कि
र अब यहाँ हुने साहित्यिक गतिविधिहरू अब त्यहाँबाट हेर्दाखेरिको यहाँको चाहिँ एउटा साहित्यकारहरूको परिवेशहरू चाहिँ कसरी निहाल्नुहुन्छ?
बहुत राम्रो छ जस्तो लाग्छ कि हामीलाई चाहिँ परबाट हेर्दा।
एहे।
अब बहुत राम्रो परिवेश, यहाँ त भाषै लेखेर म अब यहाँ साहित्यकार हुनु भने मैले लेख्नु भने मेरो किताब बहुत रोयल्टी भेट्छु होला, त्यस्तो खालको पब्लिकेसन छ होला, त्यस पब्लिकेसनबाट हामी त बाँच्न पनि बाँचिरहेको पनि हुन सक्ला एउटा सर्जक। त्यो एउटा हामीलाई उहाँको धारणामा चाहिँ आउँछ कि मलाई पनि होला त्यस्तो भन्ने। अब हामीलाई त्यति ज्ञान छैन, तर हाम्रो उहाँबाट चाहिँ त्यो होला अब कुनै अर्को युगमा होइन, वा 200 सालपछि वा 100 सालपछि, तर अहिले वर्तमानको स्थितिमा चाहिँ किताबै लेखेर वा वितरण गरेर वा त्यो परिवेशले आफ्नो घर संसार चलाउँछु वा हामी एउटा बाँच्छु, बाँच्नेको लागि पनि बाँच्छु भन्ने खालको आँट चाहिँ हरेक आउँदैन।
त्यो छैन। अब जस्तो यहाँले आसाममा रहेर साहित्य सृजनाहरू गरिरहँदाखेरि अब एउटा लामो समय बिताउनु भएको छ साहित्यमा, होइन? यसको यो प्रवेश र त्यहाँ चाहिँ साहित्यलाई तपाईँले अध्ययन गर्ने अथवा साहित्यिक सृजनाहरू लेख्ने क्रममा चाहिँ चुनौतीहरू के के थिए?
चुनौतीहरू त एक त ठुलो चुनौती भनेको अब भाषा व्याकरणिक तालिम हो कि एउटा कार्यशाला होस्, कर्मशाला होस्, यस्ता खालका कुराहरूको भेटी निर्माण हुने खालको, जस्तो कि एउटा आफू तयारी हुनको लागि होइन, त्यो खालका चिजहरू त पाइएन नि त। अब मैले पनि अब फाउन्डेसन भनेको हिन्दी भाषाबाटै, अब वर्णमाला हिन्दीबाटै सिक्नु पर्यो, क्लास 5 सम्म पढ्नु पर्यो। हिन्दी पढेकै क्रममा अब तिनैबाट नेपालीमा यसो लोक बोली हो कि भाषा आमाको गर्भबाट सिकेको केही कुराहरूले मात्रै यहाँसम्मको यात्रा हो नि त। तर अब यसमा यदि हो कि एउटा एकाडेमिक थप केही हुन्थ्यो भने नेपाली भाषाको, जस्तै यताबाटको सर्जकहरूले पनि हाम्रोतिर अलिकति नजर दिएर हो कि होइन, यो भाषा चाहिँ बाँच्नुपर्छ, यो संसारमा व्याप्त भाषा हुनुपर्छ होइन, वा उहाँको सरकारसँग कुरा गरेर हुन्छ कि वा माने गैर सरकारी संस्थाहरूसँग संलग्न भएर हुन्छ कि के हुन्छ कि, त्यस्ता खालका तालिमहरू दिने, भाषाका त्यस्ता एकाडेमिक सेन्टरहरू बनाउने, त्यो पठन पाठनको लागि विद्यालय विश्वविद्यालयहरू त छँदैछन्, तर यो भाषालाई चाहिँ अब एकाडेमिक को केरियरमा जाने त त्यो पाटो भए तापनि यो भाषालाई चाहिँ बचाउने, जस्तै यो चुनौतीहरू अघि तपाईँले भनेको जस्तै चुनौतीहरू छन् नि त, धेरै राष्ट्रहरू छन् जहाँ नेपाली भाषाको स्थान छ, जहाँ नेपाली भाषाको कदर छ, सम्मान छ होइन, त्यो जहाँ नेपाली भाषा बोल्ने मान्छेहरू बाँचेका छन् त्यहाँको भाषा पनि बाँच्नुपर्छ र त्यहाँको भाषा पनि विकसित हुनुपर्छ, त्यहाँको भाषालाई चाहिँ बलियो बनाउनुपर्छ भन्ने खालको सोच चाहिँ एउटा अन्तर्राष्ट्रिय सोच माइन्डसेट बनिनु चाहिँ बहुत जरुरी जस्तो
नेपाली भाषामै होइन? त्यो हो। भनेपछि नेपालबाट आसाममा गएर त्यहाँको नेपाली भाषालाई प्रमोट गर्ने खालका गतिविधि भइदिएदेखि राम्रो हुन्थ्यो भन्ने यहाँको भनाइ।
भइदिएदेखि अथवा दार्जिलिङबाट हाम्रो उताबाट त्यस्तो खालको केही रहेछ भने रहेको हो कि त्यसलाई पनि फेरि यतापट्टि नै ल्याएर त्यसलाई पनि फेरि गर्ने यस्ता खालका भाषाप्रतिको एउटा खोज अनुसन्धान र यसलाई नै लिएर, जस्तै अब नागरिक हिन्दी भाषामा म देख्छु कि यस्ता धेरै हिन्दी भाषामा जस्तै विदेशमा पनि चर्चा हुन्छ, आलोचना हुन्छ होइन, तर हिन्दी भाषाको नागरिक लिपिको के समिति, राष्ट्रभाषा विकास समिति, इलाहाबाद फोनेटिक केन्द्र है, आगराको एउटा के सेन्टर, यस्ता धेरै एकाडेमिक पाटाहरू छन् के।
हो।
हो यो खालको एउटा बृहत एकाडेमी मिसन एउटा नेपाली भाषाको अन्तर्राष्ट्रिय लेभलबाट सुरु हुनुपर्छ जस्तो, यो चाहिँ मेरो व्यक्तिगत भावना हो।
ओहो। त्यसको लागि जस्तो आसाममै कुनै फेस्टिभलहरू अथवा कार्यक्रमहरू आयोजना गरेर त्यो खालको एउटा वातावरण बनाउने र यहाँबाट चाहिँ प्राध्यापकहरू र भाषाविदहरूलाई त्यहाँ लाने खालको कार्यक्रमहरू तपाईँहरूले केही आयोजना गर्नुभएको छ?
कार्यक्रम त हेर्नु अब विभिन्न संस्थाका कार्यक्रमहरू आवत जावत आउने जाने हुन्छन्। अब कार्यक्रम भनेको चाहिँ कस्तो हुन्छ भने नि, टेन्टेटिभ एउटा प्रोग्राम हुन्छ, योजना हुन्छ। अब त्यो कार्यक्रममा यो उद्देश्यले मात्रै बोलाइएको हुन्छ, त्यही उद्देश्यमा त्यहाँ भ्याइ नभ्याइ भएको हुन्छ कि।
पुगेर त्यो सम्मान लिने, सम्मान थाप्ने, सम्मान लिने, साटासाट गर्ने, यस्ता खालका अनौपचारिक कामहरू चाहिँ धेरै हुन्छन्। त्यो एउटा मञ्च मात्रै भइदिन्छ भेटघाटको।
हो।
तर मैले त्यो नराम्रो भन्न खोजेको होइन, त्यो त एउटा अर्कै खालको पाटो हो कि।
ओहो।
तर अहिले तपाईँले गम्भीर विषयलाई ल्याउनु हो, जुन गम्भीर विषयलाई हामीले चिन्तन मनन गर्ने समय पनि अहिले समागत आइसकेको समय हो नि त, अहिलेको यो ग्लोबलाइजेसनको समयमा हो कि।
ओहो।
अनि त्यसले गर्दा यो गम्भीर विषय चाहिँ एउटा शिखर सम्मेलन हुनुपर्छ के दिग्गज पुरुषहरूको बिच, बौद्धिक समाजको बिच हो कि।
ओहो।
एउटा इन्टरनेसनल माइन्डसेट तयार गर्नु पर्यो।
ओहो।
अनि त्यसको माध्यमबाट कसरी हुन्छ त्यसलाई यो एउटा प्रारूप तयार गरेर हो कि त्यसलाई तालिम हुन्छ कि, त्यसलाई academic international Nepali literature academy हुन्छ कि, नेपाली ल्याङ्ग्वेज एकाडेमी हुन्छ कि, हो कि होइन।
ओहो।
त्यसले कोरियामा नेपाली कस्तो बोल्दैछ, बङ्गलादेशमा नेपाली कस्तो बोल्दैछ, हो कि होइन, अमेरिकामा नेपाली कस्तो बोल्दैछ, त्यहाँको नेपाली बच्चा नानीहरूले के को बोल्दैछन्, कस्तो बोल्दैछन्, यो कुराहरू खोज गर्ने, उ गर्ने होइन, यहाँको किताब उहाँ पठाउने, उहाँ कसले पढ्ने, उताबाट यता आउने, यो हामी त सेन्ट्रलाइजेसन हो नि त, एउटा सेन्ट्रलाइजेसन जाति हो कि हामीहरूको।
ओहो।
राष्ट्र जहाँसुकै जसको जस्तोसुकै होस् होइन, राष्ट्र त नागरिकता भनेको के हो भनेदेखि ऊ त्यहाँको रैथाने हो, भौगोलिक क्षेत्र।
ओहो। भूगोलले छुट्यायो।
तर यो भाषा साहित्यको क्षेत्रमा त्यसले रोक्न सकेर भएन नि त।
ओहो। सक्दैन। हो।
यो चाहिँ मेरो भनाइ हो।
भने पछाडि अब नेपालको भाषाको समस्याहरूको कुराहरू आए, त्यहाँको साहित्यको कुराहरू भयो र अब गर्नुपर्ने कामहरूको विषयमा पनि हामीले चर्चा गऱ्यौँ। अब चाहिँ जस्तो त्यहाँको सरकारसँग यहाँको अथवा नेपालको सरकारसँग होइन, अथवा यहाँको चाहिँ एकाडेमीहरूसँग जो चाहिँ नेपाली भाषाको प्रवर्धनका लागि भनेर खोलेका छन्, त्यहाँ पनि धेरै छन्, यहाँ पनि धेरै छन्। अब उनीहरूसँगको एउटा तालमेलको बिन्दु चाहिँ कहाँ हुनसक्छ अथवा अब ठ्याक्कै के गर्न सकिन्छ जसले चाहिँ नेपाली साहित्यलाई देश विदेशमा चिनाओस् र प्रवर्धन गरोस्, के गर्न सकिएला?
मेरो चाहिँ अब यो कुरामा मेरो भन्न त अब त्यति पहुँच पुग्नेको व्यक्ति त अलिक मैले भनिहाल्न त मिल्दैन कि, मेरो त सूक्ष्म एउटा सामान्य साधारण ज्ञानले चाहिँ म मेरो व्यक्तिगत अभिमत मात्रै म भन्न सक्छु होइन।
हो।
विभिन्न भाषिक क्षेत्रको विभिन्न अब जस्तै 1 किलोमिटरमै मेरो भाषामा बेग्लै बेग्लै भाषा भेट्छु कि म, बोडो, कार्बी, तिवा, गारो, डिमासा हो कि यस्ता लोकल भाषाहरू।
हो।
एउटा भाषाको मातृभाषाको बिचमा आफू असमिया भाषा टिकेको हुन्छ। अब त्यही आसामिज भाषा पनि एउटा सङ्कटकालीन अवस्थामा गएको भन्ने हामी साहित्य संस्थाहरूको चर्चा भइरहेको हुन्छ हो कि।
ओहो।
त्यस्तै अब यहाँ पनि मलाई धारणा हुन्छ विभिन्न राई, लिम्बू, मगर हरेक बहुत भाषा छन् मातृभाषा, त्यसको एउटा लेङ्गो फ्राङ्का भाषा जस्तो अब जोड्ने भाषा, सबैलाई जोड्ने भाषा नेपाली भाषा छ।
ओहो।
तर त्यसको पनि विभिन्न समयमा यो यस्तो यस्तो भन्ने खालका कुराहरू त आइ नै रहेका हुन्छन् होइन। तर यसलाई सरकारले नगरेको होइन, गरिरहेको छ एकाडेमिक तौरले। जस्तै यहाँ प्रज्ञा प्रतिष्ठान छ, हाम्रो भारतमा अब साहित्य एकाडेमी छ, गर्ने काम सरकारी पक्षबाट भइरहेको छ। तर हामी सम्पूर्ण व्यक्ति विशेषले हामी जब बुझेका छौँ, जानेका छौँ भनेदेखि हामी चाहिँ केवल सरकारले नै सबै थोक गर्छ भनेर ढुक्क पर्नु चाहिँ यो उचित जस्तो मैले देखिनँ। हाम्रो पनि कर्तव्य छ, हाम्रो पनि होइन, हामीलाई जस्तै चिया खानालाई जरुरी छ, हामीलाई भात खानालाई जरुरी छ भने यो भाषा बाँच्नलाई पनि जरुरी छ। त्यसको लागि हामीले गैर सरकारी संस्था हिसाबले एउटा फाउन्डेसनको मार्फत वा एउटा एनजिओको मार्फत हो कि नन गभर्मेन्ट अर्गनाइजेसन हिसाबले अन्तर्राष्ट्रियमा कसरी हुन्छ के गरेर त्यस्तो खालको एउटा माइन्डसेट बनाएर अहिलेको यो नवयुवक जो हामी अलिक पढे लेखेको व्यक्तिहरू होइन, जसले हामी सचेत व्यक्ति भएर हामी जसले हामीले हामीलाई आफै आफैले जब सोच्छौँ त्यो खालको व्यक्तिहरूले चाहिँ देशको सिमानाको कुराहरूमा जातिको पक्षका कुराहरूलाई सबै त्यागेर होइन, किनभने भाषा भनेको कस्तो हो, नेपाली भाषा भनेको एउटा हाम्रो ब्रह्मपुत्र जस्तै हो, जोड्ने काम।
ओहो। हामीलाई जोड्ने काम तन्तु हो।
अब ब्रह्मपुत्रमा के हुन्छ भने यताबाट बराक नदी आएर मिसिएको छ, यताबाट कोपिली नदी मिसिएको छ, यताबाट धेरै नदी शाखा नदीहरू आएर मिसिएको छ कि।
हो हो।
त्यस्तै खालको यो पनि राई मगर हरेक हरेक भाषाहरूका खोला बगे जसरी बगेर आएर कोशी बढे जस्तै बढेको छ, हो कि नेपाली भाषा।
हो।
त्यो सानसानो नदी सुकुन त यो ठुलो नदीमा पानी कहाँबाट आउँछ?
हो।
आउँदैन नि त। त्यही भएर अब ठुलो नदीमा पानी नै नरहोस् त सानो नदीको त्यो गोरेटो नै हराओस् त कहाँबाट ठुलो होइन खोस्ती खोलाहरू पनि बग्छन्। त्यो एउटा एकदम यस्तो राम्रो खालको एउटा एक्जाम्पल छ नि। त्यसले गर्दाखेरि हाम्रो मातृभाषा जसको जसको छ उनीहरूले सोच्नु पर्यो चाहिँ मेरो मातृभाषा यो नेपाली भाषा मऱ्यो भने म पनि मर्छु, अगर नेपाली भाषा बाँच्यो भने म पनि बाँच्छु। त्यही भएर नेपाली भाषाले पनि सोच्नु पर्यो जे यो अरू मातृभाषा मऱ्यो भने मेरो पनि काल आयो अब। त्यही भएर हामीलाई यो सोचले हुँदैन। हामी पहिलो त हामी साना साना नदी जसरी बाँच्नुपर्छ, ठुलो नदी आफै बाँच्छ, ठिक त्यसरी नै साना साना भाषा बाँच्नुपर्छ, ठुलो भाषा आफै बाँच्छ। ठुलो भाषा बाँच्यो भने अरू साना भाषाहरूमा झगडा हुँदैन, मिलमिलाप बढ्छ सबैले। तपाईँ जस्तै हाम्रो उहीँको कुराहरू गरौँ भने तपाईँ एकजना बोडो मान्छे भनौँ हो कि म एकजना गाह्रो मान्छे। अब मेरो भाषाले मैले गाह्रो भाषाले एक थोक तपाईँलाई भनिदिउँ त तपाईँ बुझ्नुहुन्छ बुझ्नुहुन्न नि। तर तपाईँको बोडोले मलाई भनिदिनु भने के भन्नु भन्नु हो, पिट्नुहुन्छ भन्नु हो कि के भन्नु हो भन्नु हो।
हो।
तर पनि त्यसको बिचमा यदि मैले हिन्दी बोल्दिएँ भने अथवा त्यहाँको आसामिज भाषा बोल्दिएँ भने त तपाईँले पनि बुझ्नुभयो, मैले पनि बुझेँ। तर त्यो भाषा नभए त हामी त खत्तम छ नि त कुरो, भावनै बुझ्न साह्रो छ नि त।
हो हो, गाह्रो छ। हो हो,
त्यही भएर हामीलाई यो जरुरी छ। मेरो चाहिँ यो व्यक्तिगत अभिमत।
हजुर, हुन्छ। आज हामीले अब यो छोटो बसाइको क्रममा भाषा नेपाल र आसामको चाहिँ भाषाको अवस्था, त्यहाँको साहित्य गतिविधिको अवस्थाको विषयमा कुराकानी गऱ्यौँ। अन्तिममा अब नेपालका समस्त नेपाली भाषीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अथवा हाम्रो यो कुराकानीको सन्दर्भमा छुटेका र उठाउनै पर्ने र यहाँले भन्नै पर्ने कुराहरू के छन् त?
मेरो भन्नुपर्ने कुरा चाहिँ के छ भने अब म एकजना लेखक हिसाबले अथवा एकजना स्रष्टा भाषा प्रेमी भएको हिसाबले मेरो भन्नुपर्ने कुरा चाहिँ के छ भनेदेखि आफ्नो भाषालाई माया गरिदिनुहोस्, आफ्नो संस्कृतिलाई नबिर्सिदिनुहोस्, आफ्नो संस्कारलाई नभुल्नुहोस्। अनि हामीले अरूलाई आफूलाई नै आफूले माया गरिएन भने अर्कालाई माया गर्न त जान्दै जानिएन। त्यसले गर्दाखेरि सर्वप्रथम त आफूले आफूलाई माया गरेर अरूलाई पनि माया गर्ने प्रयास गर्नुपर्छ। अनि हामीले यो मायाले नै एउटा राष्ट्र सुन्दर निर्माण हुनसक्छ। सम्पूर्ण मिलेर जुटेर फुटेर होइन, एउटा राष्ट्र बलियो भयो भने छिमेकी राष्ट्रले पनि गुण गाउन थाल्छ, राम्रो भन्छ। अर्काले राम्रो भनिदियो भने आफूलाई सुन्न पनि राम्रो लाग्छ, राम्रो राम्रै होइन, आफूले पनि अरूलाई पनि राम्रो पारेर हेर्ने आफ्नो दृष्टिकोण हुन थाल्छ। त्यस किसिमले हामी संसारभरि नै छरिएका हुन्छौँ। त्यसरी हामीहरूको एउटा भाइचारा, बन्धुत्व, एउटा हामी सबै मिलेर जुटेर भाषाको विकास, संस्कृतिको विकास, हर वर्ण, हर थर, हर गोत्रको भाषा, हर जातिको सबैको सबै नै मिलेर होइन, एउटा फुलबारी जस्तो, एउटा फुलबारी पनि हेर्नु न, धेरै खालका फुल भयो त्यहाँ भयो भने मात्रै त्यसलाई सुन्दर लाग्छ कि देख्न पनि। एउटै खालको मात्रै फुल होस् त मै मात्रै हुन्छु भन्ने खालका फुल बगानहरू कति राम्रा हुन्छन्, हुँदैन नि त। त्यो खालको माइन्डसेट एउटा हुनुपर्छ र त्यसरी सुन्दर फुलबारी निर्माण सुन्दर फुलबारी देखिए जस्तो हामीहरूका सबैका भाषा साहित्यहरू ढकमक्क फुलेको एउटा परिवेश हुनु पर्यो हो कि। अनि त्यतिखेर फुल बगानलाई नै हेर्न नभ्याउने मान्छेले पनि तिहारमा टिको लाएर बहिनीको घरमा गएर एउटा फुलकै माला लाउँछु भन्दाखेरि पनि धेरै रङको फुल लगाएको छ भने त कति सुन्दर लाग्छ नि घाँटीमा। त्यस्तो खालको एउटा समाज निर्माण हुनुपर्छ, त्यस्तो खालको एउटा राष्ट्र निर्माण हुनुपर्छ। अनि हामीलाई राम्रो लाग्छ, सुन्दर होला भन्ने खालको यो एउटा हरेक कविहरूको कल्पना हो, तर वास्तव नै यो हुनुपर्छ भन्ने एउटा अनुरोध।